यहीँबाट मेरो हक हुन्छ सन्दीपलाई।
सन्दीपलाई यतैबाट हक, वाह वाह वाह, छाती फुलाएर बबाल सन्दीप।
यहीँबाट बवाल हक हुन्छ सन्दीप, बवाल। मोदीले तपाईँको केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको पनि राम्रोसँग नाम लिँदैन होला क्या, त्यति राम्रोसँग नाम चाहिँ सन्दीप लामिछानेको लिन्छ क्या।
सन्दीपको लिनुभयो, वाह हेर्नुहोस्।
बालेन यहाँनिर छ, सन्दिप लामिछाने यहाँनिर छ होइन।
वाह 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 वाह।
अरू म
Subscribe now and press the bell icon.
अजय श्रेष्ठजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
एकदम धन्यवाद यहाँलाई, यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
तपाईँ हेर्दा पनि ह्यान्डसम, सन्दिप लामिछाने जस्तै ह्यान्डसम है। तपाईँको व्यक्तित्व पनि प्रगाढ। म पटक पटक भन्छु, जिउडाल हेर्ने हो भने तपाईँ सोचले पनि युवा र उमेरले पनि युवा जस्तो देखिने, तर चाहिँ अलिकति उमेर ढल्केको व्यक्ति।
फ्यास्स पारिदिनु भयो लास्टमा, ठिक छ भन्दै जानुहोस्।
सन्दिप लामिछाने चिन्नुहुन्छ
सन्दिप लामिछाने कसले नचिन्नु भने संसारले चिन्ने, हामीले मात्र चिनेर हुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रले चिन्ने।
हो? उच्च अदालतले पनि चिन्यो नि
चिन्यो चिन्यो, सम्मान छ उच्च अदालतलाई एकदम एकदमै।
है? के त ढोक गर्नुभयो नि उच्च अदालतलाई त।
म ढोकेँ किनभने यो देशमा न्याय मरेको रहेनछ होइन, एकदम सम्मान छ न्यायालयलाई, यस्तो हुनु पर्यो।
वाह न्यायालय, वाह यी हेर्नुहोस् त, अजय श्रेष्ठले न्यायालयलाई ढोक गर्नुभयो, उच्च अदालत पाटनलाई ढोक गर्नुभयो।
एकदम मेरो उच्च अदालतलाई एकदम धेरै न्यायमूर्ति
न्यायमूर्ति थाहा छ को को हुनुहुन्छ न्यायमूर्ति?
अहिलेको न्यायाधीशमा
जसले उसको सन्दिपको केस चाहिँ फैसला सुनाउनु भयो त्यो केसमा?
न्यायाधीश अन्जु होइन, अनि अर्को उहाँ
ए मैले पनि नाम बिर्सेँ, दुइटैलाई धन्यवाद भन्नुभयो तपाईँले।
उहाँलाई एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई, एकदमै नमस्कार।
वाह हेर्नुहोस् त, न्यायमूर्तिप्रति भगवान ठान्नुभयो।
संसार नेपालले जित्यो, तपाईँले नेपाललाई नै एउटा न्याय दिनुभयो। हामी जस्तो युवासँग चाहिँ अब अझ धेरै एउटा इनर्जी बढेको छ।
वाह इनर्जी बढ्यो है।
नभए हामीलाई गाह्रो थियो,
तपाईँ त आँसु निकाल्नु भयो त,
त्यो बेलामा मलाई गाह्रो थियो होइन, हामीलाई गाह्रो थियो नि त।
अहिले पनि आँसु निस्क्यो है कुना कुना।
अब हो, अब यस्तो छ मेरो चाहिँ, किनभने तपाईँको पनि छोराछोरी छ, मेरो पनि छोराछोरी छ र बढ्दो उमेरमा गइसकेको छ।
हजुर
यो देशमा साँच्चीकै बलात्कार भन्ने एउटा शब्द ल्याएर विकृतिमा चाहिँ गइसकेको छ। यसलाई धेरै मान्छेले चाहिँ जानेको मान्छेले कानुनको घेराभित्रै बसेर एउटा बिजनेसको रूपमा पनि गइसक्यो जस्तो मलाई लागिसकेको थियो होइन। त्यसले गर्दाखेरि आज सन्दिप लामिछानेको जुन केसले चाहिँ उच्च अदालतले यो फैसला गरे, यो चिजलाई समाप्त बनाइदिएको छ। अब यहाँ केही हुनेवाला रहेनछ भन्ने कुरा यो बिग्रेको खेलाडीहरू हुन्छ, भ्रष्ट सोच दिमागमा किरा परेकोहरूले सोच्थ्यो नि, तिनीहरूलाई चाहिँ एकदम नमस्कार गरिदिनु भएको छ, यहाँलाई सम्मान छ उच्च अदालतलाई।
ए ल, आज उच्च अदालत पाटनलाई अजय श्रेष्ठले गहभरि आँसु गरेर ढोक गर्नुभयो।
यही कुरा। हजुर हजुर एकदम हजुर
तपाईँको आङ पनि जिरिजिरी देखियो नि अहिले, जिरिङ्ग भयो।
जिरिङ्ग हुन्छ, एकदमै सही, जिरिङ्ग भयो।
वाह
अर्को कुरा के हो भने म आफै पनि खुसीले एकदम जिरिङ्ग भएँ।
खुसीले जिरिङ्ग।
म क्रिकेट खेललाई असाध्यै सम्मान गर्ने होइन, र आज क्रिकेट खेलाडीलाई चाहिँ विश्वमा क्रिकेट खेलाडी भनौँ या तपाईँको चाहिँ फुटबल खेलाडी भनौँ होइन, आज राष्ट्रपतिलाई भन्दा बढी मान्ने भनेको रोनाल्डोलाई, रोनाल्डिनोलाई होइन, त्यसपछि क्रिस्टियानो रोनाल्डो, मेसी होइन।
मेसी,
अब इन्डियामा जानुहोस् तपाईँको चाहिँ यो धोनी होइन, अनिल तन्दुलकर यो होइन, अब उहाँहरूको त्यो ठाउँ नै छुट्टै छ क्या।
पूर्व प्रधानमन्त्री इमरान खान, पाकिस्तानका पूर्व प्रधानमन्त्री।
इमरान खान होइन। अब आज त्यति राम्रोसँग चाहिँ मोदीले पनि केपी बाबु
होइन होइन, पूर्व त्यो इमरान खान चाहिँ पूर्व कप्तान हुन् है क्रिकेटका, मैले खेलाडीको रूपमा भनेको,
उसको भयो पाकिस्तानको।
पाकिस्तानका।
अनि मैले भन्नु खोजेको चाहिँ तपाईँको मोदीले तपाईँको केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको पनि राम्रोसँग नाम लिँदैन होला क्या, त्यति राम्रोसँग नाम चाहिँ सन्दीप लामिछानेको लिन्छ क्या।
सन्दीपको लिनुभयो, वाह हेर्नुहोस् त।
भनिसकेपछि देशको गहना कस्तो रहेछ सन्दिप लामिछाने, कस्तो चिज रहेछ होइन। तर म एउटा कुरा चाहिँ के भनौँ भने यहाँहरूको मिडिया मार्फत, दुधको दुध पानीको पानी हुन्छ, आखिर छुट्याइदियो होइन, यसलाई म सम्मान गर्छु। अर्को कुरा भनेको किनभने ठुलो खेलाडीले गल्ती गर्दाखेरि छुट हुने, अनि सानो लो लेभलको मान्छेले चाहिँ गल्ती गर्दाखेरि दसौँ वर्षको चाहिँ सजाय भोग्नुपर्ने, यो पनि होइन होइन। त्यसले गर्दाखेरि न्यायालयले चाहिँ पनि गल्ती गर्ने कसैलाई पनि छोड्नु हुँदैन होइन, र गल्तीमा कसैले फसाइएको छ भने त्यसलाई पनि छोड्नु हुँदैन होइन। त्यसले गर्दाखेरि आज यहाँले यो सफाइ दिएको छ, यसको लागि धेरै धेरै धन्यवाद न्यायालयलाई।
निर्दोष साबित गर्यो नि त उच्च अदालतले, जिल्ला अदालत काठमाडौँको फैसलालाई उल्टाइदियो।
निर्दोष साबित उल्टाइदियो, निर्दोष साबित गर्नुभयो, जनताको जित भयो, नेपालको जित भयो, एउटा सन्दिप लामिछानेको जित भयो होइन। र अब उहाँ अमेरिकामा पनि अब पर्सितिर जाँदै हुनुहुन्छ।
अब एकैछिन म त्यो जोड्छु, मैले केही नागरिकका भनाइहरू राख्छु।
हजुर
हिजो मात्रै सुने, हिजो यो रत्न पार्कदेखि यो एकान्त कुना जाने नागरिकहरू जब उच्च अदालत पाटन आउँछ बसबाट ढोक गर्छौँ गरे, कस्तो सम्म माया हेर्नु त, अदालतप्रतिको सम्मान, कति न्याय गर्ने हो न्यायालयले।
कति कति हृदय गदगद भएको है।
हो, एकदमै उहाँले
आज त्योभन्दा पनि हृदय गदगद न्यायालयप्रति सम्मान गरेको पाइयो अजय श्रेष्ठजीले।
एकदमै एकदमै
तपाईँले त न्यायालयलाई ढोक गर्नुभयो।
हो,
न्यायको राज्यमा, संविधानको राज्यमा, विधिको शासनमा, कानुनी शासनमा न्याय मरेको रहेनछ भन्ने यो नजिर हो।
नजिर हो, एकदमै ठिक छ।
अब हामी जाउँ सन्दिप लामिछानेतर्फ। सन्दिप लामिछाने अमेरिका जाँदैछ शनिबार बिहान फ्लाइट छ।
हजुर हजुर,
आइसिसीले अर्डर दियो, क्यानले निलम्बन फुकुवा गर्यो।
ठिक।
कस्तो लाग्छ तपाईँलाई?
योभन्दा खुसी केही हुन सक्दैन। मान्छे सबै कुरालाई चाहिन्छ, मान्छेलाई सबै कुरा चाहिन्छ।
हजुर।
नेपाल पनि लगभग क्रिकेटको एकदम फ्यान भइसकेको छ। मैले धेरै इन्डियाको टिकटकहरू खोलेर हेरिराखेको छु त्यो दिनमा। 50% चाहिँ नेपालको टिकटक थियो भने सन्दिप लामिछानेको बारेमा, 50% इन्डियाबाट पनि रिलहरूमा सन्दिप लामिछानेको बारेमा आइराखेको थियो होइन। र नेपाल त्यहाँ पुगिसकेको रहेछ भन्ने कुरा चाहिँ सन्दिप लामिछानेको कुराले म अझ बढी खुसी भएँ क्या। भनेको मतलब त्यस्तो खेलाडी हाम्रो देशमा रहेछ भन्ने कुरा मैले अझ पछि पनि थाहा पाएँ। त्यहाँको प्रखर प्रखर वक्ताहरूले, त्यहाँको त्यस्तो खतरा खतरा खेलाडी, राम्रो राम्रो खेलाडीहरूले चाहिँ पाकिस्तानदेखि लिएर रिलबाट चाहिँ उसलाई एकदम धेरै शुभकामना दिइराखेको थियो होइन।
ओहो,
भनिसकेपछि एउटा देशको चिनाउने मान्छेलाई नै हामीले गुमाउँदै थियौँ नि त, यो विभिन्न खालको हत्कण्डाले गर्दाखेरि न्यायालय, त्यही भएर पटक पटक सम्मानको उहाँलाई उ नै छैन।
धन्न न्यायालयले बचायो।
हामी त उहाँलाई एउटा दुईटा धुप नै बालिदिन्छौँ न्यायालयलाई क्या, त्यति हाम्रो मनमा चाहिँ न्यायालयप्रति चाहिँ एकदम सम्मान छ होइन। त्यसले गर्दाखेरि अब साँच्चीकै एकदमै अधुरो थियौँ हामी, अधुरो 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 थियौँ होइन। विगत एक वर्षदेखि नै यो केसले एकदमै डिस्टर्बिङ भइराखेको थियो, हामीले धेरै डिस्टर्बिङ भइराखेको थियौँ होइन। साँच्चीकै आज चाहिँ क्रिकेट मैदानमा क्रिकेट खेल हुँदै गर्दाखेरि साँच्चीकै सन्दिप छेत्रीको त्यहाँ चाहिँ एकदमै सन्दिप लामिछाने यो भन्नु छ है, मेरो एकदम सन्दिप छेत्री एकजना साथी भएको भएर मेरो मुखबाट त्यो सन्दिप छेत्री आइरहेको हुन्छ क्या।
होइन, लामिछाने। हजुर।
अनि त्यसपछि त्यो हामी एकदम अधुरो महसुस हुन्थ्यो क्या। भनेपछि बस्दाखेरि पनि त्यो चाहिँ नि त्यो कुखुरालाई तपाईँले देसान लागेको देख्नुहुन्छ नि, रोग लागेको देख्नुहुन्छ नि, हो त्यो रोग लागेको मान्छे जस्तो भएर बस्थ्यो क्या हामी टिभीको अगाडि। हेर्नु त पर्यो, आफ्नो नेपालको खेलाडी त खेलिराखेको छ, तर सन्दिप लामिछानेको चाहिँ त्यहाँ हामी अधुरो हामी महसुस गर्थ्यौँ क्या, हाम्रो मेन खेलाडी नै छैन यार, के गर्ने होला।
हजुर।
तैपनि विशेष चाहिँ हामी धेरै गर्थ्यौँ क्या, तर त्यो खेलाडी आज हामीले पाएको छौँ क्या। त्यो खेलाडी नै आज अमेरिका जाँदैछ क्या। अब हामी कति खुसी हुन्छौँ र कस्तो हुन्छ भन्ने कुरा चाहिँ छ नि, मभन्दा बेसी क्रिकेट फ्यानहरू छ अझ युवाहरू, त यो युवाहरूलाई नै अहिले समेटेर हामीले लानुपर्ने, राज्यमा क्लियर नीतिहरू आउँदाखेरि होइन, साँच्चीकै यो क्लिन हुँदाखेरि के केसम्म हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यो अनुभव गरिरहेको छौँ मैले।
एकदम। अनि सन्दिप लामिछाने अब अमेरिका जाने भइसकेपछि त्यहाँ आइसिसीमा खेले यानि विश्वकप खेल्ने भइसकेपछि केही केही देशहरूलाई अचम्म लागेको छ, अब बलिङमा सन्दीपले विश्व उछेन्ने भए भन्ने छ। तपाईँलाई थाहा छ त्यति राम्रो बलिङ गर्ने कोही थिएन भनेर नरेन्द्र मोदीले समेत घोषणा गरेको व्यक्ति। ल हेर्नुहोस् त, अब कसको निद हराम होला जस्तो लाग्यो तपाईँलाई?
अब होइन हेर्नु त, अब सन्दिप लामिछानेसँगै केसमा पनि अस्ति दिपेन्द्र एयरले तपाईँको एउटा हिस्ट्री ब्रेक गरेको छ, 6 छक्का हानेर होइन, हो कि भन्नुहोस् न।
एकदम एकदम।
अब त्यो बेलामा हामी कसरी उफ्रेको थियौँ, के गरेको थियौँ, त्यस्तो भइसकेको थियो क्या। भनेपछि त्यो प्याटर्न सन्दिप लामिछाने एउटा लिडरसिप हुँदाखेरि छ नि, अरूसँग आत्मबल त्यतिकै बढ्छ क्या तपाईँको होइन। जुन एउटा लिडरसिप हामीसँग छैन भने छ नि, हामीसँग आत्मबल अलिक कम हुन्छ क्या। अब सन्दिप लामिछाने पनि त्यो ठाउँमा छ क्या, अब त्यो ठाउँमा छ जसले दिपेन्द्र सिंह एयर भन्ने मान्छेले 6 छक्का हान्ने ठाउँमा यता बलर खतरा छ लडाउने क्या, उसको ब्याकअप उसँग छ क्या।
आहो, अनि
त्यसले गर्दा उसले के छक्का हान्नेले के भन्छ भने बलर पनि हामीसँग खतरा छ है भन्ने कुरा आत्मबल बढ्दाखेरि त्यो छक्का नजाने बल पनि छक्का जान सक्छ क्या। अब चाहिँ त्यो आत्मबल उसँग बल बढ्छ क्या। त्यसले गर्दाखेरि यो सन्दिप लामिछानेलाई पनि थाहा छ कि हामीसँग यस्तो यस्तो खेलाडी पनि छ भनिसकेपछि अब यहाँ धेरै मान्छेको धोबी धुलाई हुनेवाला छ, धोबी धुलाई हुनेवाला छ क्या, त्यो हेर्न बाँकी छ क्या अब हामी।
अब बाँकी छ। पछि अमेरिका जाने बेला बिदा गर्ने के अजय श्रेष्ठ जानुहुन्छ सन्दिप लामिछानेलाई बिदा गर्न?
अब यस्तो हुन्छ, अजय श्रेष्ठको विशेष यहाँभरि छ होइन, किनभने एकदमै मिस गर्छ सन्दिप लामिछानेलाई, सबै कुरा मनभित्र छ, भ्याएसम्म पुगौँला होइन। र एउटा सपोर्ट र तपाईँको चाहिँ मिडियामा आएर देखिएर मात्रै यो सपोर्ट रहेछ भन्ने खालको भान हुँदैन। यहाँ कति मिडियामा नआउने मान्छेहरूले पनि सन्दिपको लागि यसरी चाहिँ खटिराखेका मैले देख्छु क्या होइन।
एकदम एकदम।
त्यो मान्छेहरू पनि सन्दिप लामिछानेसँग छ होइन। र एउटा कुरा चाहिँ के हो भने यतिबाट बोल्ने र यहाँबाट बोल्ने मान्छेको तरिका छुट्टै हुन्छ क्या। तपाईँको यहाँबाट बोल्ने मान्छेको मलाई त्यति विश्वास लाग्दैन क्या, जो यहाँबाट बोल्छ नि त्यो बोल्ने मान्छेको चाहिँ मलाई एकदमै विश्वास लाग्छ।
छुट्टै हुन्छ।
त्यही भएर सन्दिप लामिछानेलाई म यहाँबाट बोल्छु क्या, यहाँबाट होइन यहाँबाट बोल्छु।
सन्दीप एहे एहे,
त्यही भएर हर पल हर क्षण यहाँ नै हुन्छ।
तपाईँले सन्दिप लामिछानेलाई हर्ट फिलबाट बोल्नु हुने रहेछ, हर्ट फिल होइन?
म 100% 100%।
यदि अजय श्रेष्ठले देखाउनु मिल्ने भए हर्ट खै हेर्न सक्छौँ हामी। सन्दिप लामिछाने छ त्यहाँ
सन्दिप लामिछाने एकदम मजाले बसिरहेछ मेरो हार्टमा होइन।
खै, वा वा वा, यी अँ
त्यसले गर्दाखेरि सन्दिप लामिछाने जनि म छ नि, यो सबै प्याटर्न छ क्या।
अँ अँ अँ
बालेन यहाँनिर छ, सन्दिप लामिछाने यहाँनिर छ होइन।
वा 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 वा
अरू म मेरो दिलमा को को मान्छेहरू छिर्न सक्दैछ तिनीहरू भनेको यहाँनिर सजाएर राखेको छु क्या, उनीहरूकै बोली बोलिदिने हो मैले यहाँबाट।
अँ ए अनि सन्दिप लामिछानेलाई अस्ति त्रिवीमा एक्लै अभ्यास गर्न दिएछ, कति खुसी थिए है, एक्लै अभ्यास गरे पनि टेन्सन फेरि भयो नि होइन?
एक अनि ऊ एकदम
बिचरा धन्न धन्न डिप्रेसनमा गइसकेको मान्छे होइन, टेन्सन फ्री भएछन्, एक्लै पनि उहाँलाई खेल्न मन लाग्यो होइन?
गइहाल्छ। हजुर
अनि एक्लै रिहर्सल गरिरहनु भएको थियो, कस्तो त्यो भिडियो पनि आइरहेको थियो होइन?
त्यही त, अब त्यो त त्यही हो नि।
सबैको आँखामा आँसु आएको थियो के, तपाईँ नरुनु न।
यस्तो हुन्छ क्या तपाईँको कहिले कहिले होइन होइन त्यस्तो होइन। एउटा कुरा चाहिँ के हुन्छ भने मान्छेलाई एउटा इमोसनल जोडेपछि इमोसनल हुन्छ होइन। तर तपाईँको कस्तो हुन्छ भने एउटा मान्छेलाई फोहोरमा थुनेर राखिदिएपछि त्यो मान्छे के हुन्छ भन्नु त,
त्यो पनि हो,
डिप्रेसनमा पुग्छ, उसलाई आजाद चाहिन्छ नि त यार।
एकदम।
जुन चिज उसको खेल जीवन भनेको नै क्रिकेटमा थियो नि त होइन। अब त्यहाँबाट सबै फुकाएपछि ऊ जाँदैन त, ऊ त बौलाएर जान्छ नि, मैदानमा बौलाएर जान्छ। मैले खेल्ने बल, मैले खेल्ने हान्ने ब्याट, यो एरिया, ऊ त एकदम त्यहाँ गएर खुल्ला चिच्याउँछ क्या त्यो मान्छेले।
वाह।
त्यो त हुन्छ क्या उसँग चाहिँ। देशलाई उसले चाहिँ लिड गरेर लगेको मान्छे, यत्रो संसार उसले जितेको मान्छे आज होइन, त्यो मान्छेलाई त्यसरी थुनेर राख्दाखेरि त्यो मान्छे त्यहाँबाट फुकाउँदा जाँदैन ऊ मान्छे, स्वाभाविक रूपमा हो यो।
अमेरिका प्लेनबाट जाँदै गर्दा सन्दीपलाई पनि पुरा जरा हुने होला, म त अब विश्वकपमा आएँ, सोच्नु त एकचोटि, वाह, लाखौँ फ्यान करोडौँ मान्छेहरू सन्दिप लामिछानेलाई हेर्नेछन् एकचोटि, एकछिन इमाजिन गर्नु न, वरिपरि चाहिँ स्टेडियममा मान्छे हुनेछन्, बिचमा सन्दिप लामिछाने बल समातेर बलिङ गर्नलाई आतुर हुँदै गर्दा सन्दीपलाई कस्तो फिल होला?
त्यो त सन्दीपलाई त अब उसले फिल गर्ने कुरा उसले फिल गरिसकेको छ, उसले त्यो फिलहरू सबै गरिसकेको छ होइन। ऊ अब एउटा संसारलाई जितेर गएको मान्छे भन्नुपर्छ यतिखेर, किनभने करियर भनेको 8-10 वर्षमा सिद्धिने नै हो। 10 वर्ष साँच्चीकै सन्दीपको करियरलाई बिगारेर जेलभित्र हालिदिने हो भने पछि आएर सन्दीप हटकेक भन्छ नि तपाईँलाई, तातोमा मात्रै खाने हो क्या, चिसो भएपछि त्यसको खास अप्सी हुँदैन। सन्दिप लामिछाने त्यही नै हो क्या। आज उसलाई हटकेकै भयो अब होइन। अब उसले मजाले जान्छ, खेल्छ, त्यो आफ्नो ठाउँमा छ क्या। जसरी ऊ डिस्टर्बिङमा यो कुराहरू आइराखेको छ आज विगत कति वर्ष, एक वर्ष कति जति भयो यो केस आएको, त्यो बेलामा पनि उसले खेल्न त पाइराखेको थियो नि, तर उसले जसरी पर्फर्मेन्स देखाउन सकेको थिएन नि, एउटा धक त थियो नि, म माथि यस्तो खालको केस छ यार, के हो नि कतिखेर त्यो जसरी हानौँ भन्दा पनि त्यो यसरी हात लुच हुन्थ्यो क्या।
ओहो,
तर आज चाहिँ के हुन्छ भने त्यो हात लुच जस्तो चिजहरू थियो नि, ऊ फुका भइसकेको छ नि, म त राजा हो नि त, यति मात्र मेरो गुग्ली थियो नि, त्यो साल अर्को 30% बढाएर हानिदिन्छ क्या त्यसले, ढालिदिन्छ क्या।
अनि
अब त ढालिदिन्छ
मनको हार त मनको हार, मनको जित त मनको जित।
त्यो 30%। म हिजो 10 वर्ष चाहिँ म जेल बस्नु परेको भए मेरो करियर सकेन। आज मलाई नेपालको चाहिँ जुन उसले चोख्याएर ल्याइदियो, न्यायालयले मलाई न्याय दियो, अब म आजाद हुँ, मसँग केही छैन लालचना, हान अब बलिङ ठोक भनिसकेपछि त ब्रेङ ब्रुङ हालिदिन्छ त्यसले त्यो, अब कसम त्यो हालिदिन्छ।
वाह, हो है। अब यति बेला राष्ट्रिय गान पनि त सम्झिने होला नि, आउँछ तपाईँले राष्ट्रिय गान सन्दीपको लागि गाइदिनु न।
अब राष्ट्रिय गान चाहिँ यसो गरौँ न सर, अहिले सब गरौँ होइन, किनभने अब राष्ट्रिय गान भनेको छ नि, चट्ट उभिएर आँखा सयौँ थुङ्गा फुल्का पक्नुस् भनौँला अर्को इन्टरभ्यूमा होइन।
सयौं थुङ्गा फुल्का हामी।
अब त्यो चाहिँ चट्ट उभिएर चट्ट आँखा चिम्म गरेर फिल्ममा गाउनुपर्छ राष्ट्रियको गाना भने
सन्दिप लामिछाने त गाउने होला नि अमेरिकाको स्टेडियममा, सयौं थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर।
गाउँछन् सन्दीप लामिछाने मजा। अब एकदम जे गर्छ सन्दीप लामिछानेले गर्छ। अब यो देशले न्याय पनि पाइसकेको छ। अब हामी छ नि साँच्चीकै यो अघिको अब प्रसङ्ग आफ्नो ठाउँमा छ। साँच्चीकै सन्दिप लामिछाने जस्तो खेलाडी अब 10 जना हामीले पैदा गर्नुपर्छ, त्यसपछि पैदा गर्नुपर्छ, त्यसपछि वर्ल्ड कप फुटबल यहाँ हुँ त्यसमा पनि हामी सहभागी गरेर यो देश छ नि संसारको एउटा सुन्दर टुक्रा हुन्छ नेपाल, जहाँ
10 जना आजसम्म जसले अन्तर्वार्ता दिएका थिए नि सन्दीपलाई त्यति फिल गर्दैन, आज तपाईँको अन्तर्वार्ता सन्दीपले हेर्नै पर्छ।
हजुर
र यो म जसले हेर्नुभयो यो अन्तर्वार्ता सेयर गरेर सन्दीप समक्ष पुर्याइदिनुहोस्।
हजुर सबैलाई म हजुर
किन थाहा छ? सन्दीपलाई झन् जाँगर लाग्नेछ तपाईँको यो उसले बोलाइले।
एकदमै
अरू भिडियो के गर्नुभयो थाहा छैन, यो भिडियोलाई सन्दिप समक्ष के भन्नुहुन्छ सेयर गर्नलाई?
अब ठिक छ, लगभग त अब सन्दिप लामिछानेको लाखौँ फ्यानमा एउटा अजय श्रेष्ठ पनि एउटा फ्यान हो। साँच्चीकै खेलाडी र सिङ्गिङको फ्यान हुँदाखेरि जो पनि यो भित्रबाट फ्यान हुन्छ, बाहिरबाट त्यसको जबरजस्ती फ्यान हुनुपर्ने आवश्यक पनि छैन, मतलब पनि छैन।
हजुर
मन नपरे मन नपरे भन्नु पाइन्छ, तर खेलाडी र गीत मन परेपछि यहीँबाट मनपर्छ। त्यही भएर म पनि एउटा चाहिँ फ्यान हो सन्दिप लामिछानेको होइन। त्यसले गर्दा सन्दिप लामिछानेलाई भोलि तल माथि केही पर्छ कसो पर्छ भन्ने अरूले के गर्दा थाहा छैन, तर अजय श्रेष्ठ चाहिँ जहिले पनि अगाडि फ्रन्टमा हुन्छ होइन। तर
अजय श्रेष्ठले सन्दिप लामिछानेको लागि ज्यान पनि दिन्छन्।
ज्यान पनि दिन्छ, किनभने हिजोको त्यो तपाईँहरूको चाहिँ जुन उच्च अदालतमा पनि देख्नुभयो होला होइन, किनभने मेरो स्वर नै पुरै कागको जस्तो भइसकेको थियो क्या, त्यो कराउँदा कराउँदा सुक्दा सुक्दा त्यस्तो मेरो अवस्थामा भइसकेको थियो, त्यो किसिमको फ्यान हो।
एकदम।
अब सन्दिप लामिछानेले मलाई हेर्नै पर्छ, ऊ गर्नै पर्छ, भेट्नै पर्छ, मैले भेट्नै पर्छ भन्ने होइन क्या। कलाकारको गायकको गीत सुन्ने हो, फुटबलरको बल हेर्ने हो, सन्दिपको गुगली हेर्ने हो क्या। म चाहिँ त्यसैको प्रशंसित हो, भेट्नुपर्छ भन्ने छैन, यहीँबाट मेरो हक हुन्छ सन्दिप।
सन्दिपलाई यतैबाट हक, वा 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 छाती फुलाएर बबाल सन्दिप।
है बवाल हक हुन्छ सन्दिप लामिछाने, बवाल, त्यही हो सन्दिप।
अनि तपाईँ त सन्दिपप्रतिको जो माया सद्भाव होइन, सन्दिपलाई दिने तपाईँले आदर र खेलप्रतिको चासो होइन, अरू नेपालीमा कतिको भेटाउनु भयो?
हजुर। अब यस्तो हुन्छ, नेपाली त तपाईँको कस्तो हुन्छ नि, अब 90%ले नै उहाँलाई मन पराउनुहुन्छ होइन, 10% भनेको उहाँको त्यो उहाँको चाहिँ मित्र छ नि 90% छ, 10% शत्रु पनि छ क्या। शत्रु चाहिँ कस्तो हुन्छ भने नि, उहाँसँगै खेल्दै गरेको मान्छेले यसको मात्रै नाम आउँछ, मेरो चाहिँ किन आउँदैन भन्ने टाइपको मान्छे एउटा उहाँलाई त्यो शत्रु भन्नुपर्छ होइन। नामको हिसाबले अगाडि बढ्दाखेरि यसको मात्रै किन नाम आउँछ, मेरो किन आउँदैन भन्ने त्यो शत्रु एउटा हुन्छ होइन।
हजुर।
यस्तो कुरामा तपाईँले म मेरो पछाडि अरू मान्छे छैन भनेर लाग्नु हुँदैन। सन्दिप लामिछानेले म पछि पनि होला त्यस्तो मेरो नेगेटिभ गर्ने कुरा गर्ने मान्छे, आज त्यही नेगेटिभ मान्छे हुँदाखेरि तपाईँ यो केसमा मुसिनु भयो सन्दिप लामिछाने होइन। किनभने यहाँ सबैको हेर्ने आँखा राम्रो हुँदैन क्या, कोही मान्छेको आँखा यति झिकेर गुच्चा खेल्नु जस्तो लाग्छ नि होइन, त्यो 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 मान्छेले पनि आँखा लगाइरहेको हुन्छ क्या, मनमा कुदृष्टि भएको मान्छेले पनि आँखा लगाइरहेको हुन्छ होइन।
ए
त्यसले गर्दाखेरि यो चिजमा हामी सबै छौँ, तर संयम अपनाउनु पर्छ। सन्दिप लामिछानेले आगामी दिनमा जुन यस्तो खालको केसहरू छ, जुन यस्तो खालको षड्यन्त्रकारी चिजहरूले तपाईँलाई आउनु सक्छ क्या, त्यसमा सन्दिप लामिछाने बलियो भयो भने छ नि, सन्दिप लामिछानेले कसैले पनि छुन सक्दैन। सन्दिप लामिछाने क्लियर हुँदाखेरि आज हाम्रो छाती चौडा थियो कि, सन्दिप लामिछाने साँच्चीकै हिजो दोषी गरिदिए भए आज हामी मर्नुपर्ने अवस्थामा हुन्थ्यो नि त। हामीले त सपोर्ट गरेर गएको मान्छे हो नि त। सन्दिप लामिछाने यो खालको मान्छे हुनै सक्दैन भनेर हामी दाबीका साथ जाँदाखेरि साँच्चीकै उच्चले चाहिँ त्यसलाई पल्टाइदिएर सन्दिप लामिछाने गलतै हो, उसलाई चाहिँ साँच्चीकै 8 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना सुनाइदिएको भए आज हामीहरू शिर कहाँ पुग्थ्यो क्या।
ओहो।
त्यो शिर उच्च राख्ने काम चाहिँ सन्दिप लामिछानेले गरेको छ, जसले उसले गल्ती गरेको रहेनछ भन्ने कुरा। त्यो गल्ती गर्ने मान्छे जसले फसाउँछ नि, त्यो फसाउने मान्छेलाई 8 वर्ष होइन, त्यसलाई 20 वर्षको कैद सजाय सुनाउनु पर्छ। किनभने एउटा गन्दा मान्छेले भोलि अरूलाई पनि गन्दा पार्न सक्छ क्या। कसै षड्यन्त्रकारी छ भने अब प्रोसेस चाहिँ त्यतातिर पनि जानुपर्छ क्या। त्यो मान्छेले पनि समातेर चाहिँ जनता समक्ष ल्याउनु पर्यो, योले चाहिँ यसलाई षड्यन्त्र गरेको रहेछ है भन्ने खालको मान्छे पनि त होला नि त।
ए
त्यसै त सन्दिप त क्लियर त भएको छैन नि त। त ऊ षड्यन्त्रकारीले ल्याउनु परेन, त्यसलाई ल्याएर कारवाहीको दायरामा ल्याउनु पर्छ नि।
यहाँ नि भन्दै गर्दा सन्दिप लामिछानेले न्याय पाए होइन, तपाईँले भन्न खोज्नु भएको सन्दिपको हिजो सन्दिप अदालतको फैसलामाथि सन्दिपले पाएको न्यायमाथि पनि प्रश्न उठाउने माइतीघर मण्डलामा देखिए नि।
हजुर हजुर,
अब अन्तिम अन्तिममा के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
हो, एकदम ठिक छ त। अनि उहाँहरू चाहिँ त्योभन्दा अगाडि त्यो डक्टर मलाई निक्लोस, डक्टर निक्लोस चाहिँ 2 दिनसम्म जेलमा पनि बस्नुभयो होइन, अनि माइती घरमा धरना पनि बस्नु भएको थियो नि त। अनि उहाँहरू चाहिँ कहाँ जानुभएको थियो त फेरि? त्यो बेलामा उहाँहरू पनि चाहिँ हामी चाहिँ पीडित हौँ है, गौशाला 26 को चाहिँ भनेर डिफेन्ड हुन्थ्यो नि त, यतापट्टि यो बस्थ्यो, यतापट्टि यो बस्थ्यो, त्यहाँ कुरा हुन्थ्यो नि। स्याल जस्तो लुकेर हिँड्ने, आज सबै कुरा गर्ने, अनि न्यायालयले फैसला निकालेपछि म वडा 26 भनेर त्यो अनुहार देखाउन आउने।
होइन, उहाँ आउनु भएको थिएन, फेरि निकोलस आउनु भएको थिएन।
न्युक्लियस र न्युक्लियस त्यहाँ बस्दा धरना बस्दाखेरि त्यो अहिले वडा नम्बर 26 भनेर आएको पनि त बस्नु पर्थ्यो नि भने क्या त्यहाँ उहाँ।
ए भन्नु खोज्नुभयो।
अनि त्यहाँ तपाईँले त्यो दुईजनालाई देखाएको थियो त, अनि आज त्यो फैसला आएपछि मात्रै वडा नम्बर 26 देखायो भने त, त्यहाँ गौशाला 26 देखायो भने त,
किन निकोलसले भन्न पाए नि, न्यायको लागि बोल्न पाए नि, सन्दिपको न्यायको लागि।
अनि तिनी पनि त त्यहाँ बोल्नु पाउनु पर्थ्यो नि त, त्यही सँगै बस्या भए हुन्थ्यो नि त, धरना डिबेट हुन्थ्यो नि त।
ए भन्न खोजे तपाईँले त्यो पक्ष विपक्षका जस्तै हिजो माइतीघर मण्डलामा सम्मानित अदालतको मुद्दामाथि प्रश्न चिन्ह उठाउनेलाई पनि त्यहाँ आउनु पर्थ्यो भन्न खोज्नु भएको।
अनि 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 माइती घरमा त उनीहरूले त नआउनु दिएको होइन होला नि त।
ए, उनीहरूले पनि आउनु पर्थ्यो भन्न खोज्नु भएको।
यो चाहिँ गौशाला 26, यो चाहिँ सन्दीपलाई न्याय दियो भन्ने पक्ष दुइटै यहाँ बसे भए कति मजा आउँथ्यो होला त।
ए एकदम एकदम।
डिबेट गर्न पाइन्थ्यो नि त हामीले पनि, के के कारणले यो भएर चाहिँ के के भएर। अनि आज केस फाइनल भएर आइसकेपछि म गौशाला 26, म बलात्कारी, म पनि यो पीडित हो भनेर त्यहाँ मुख देखाउन लाज हुँदैन? यो त के न्यायालयमाथि च्यालेन्ज दिए होइन उनीहरूले पनि? ल्याउनुहोस् न त प्रुफहरू सबै, जानुहोस् न त, छ त अर्को अदालत। अनि
त्यसो भने तपाईँले डाक्टर निकोलसलाई पनि धन्यवाद दिनुभयो जुन
डाक्टर निकोलसलाई पनि म एकदमै धन्यवाद दिन्छु होइन, किनभने होला उहाँ फ्रेममा धेरै देख्नुभयो होला, तपाईँको युट्युब च्यानलदेखि पत्रकार मित्रले उहाँलाई धेरै खिचिदिनु भयो होला, उहाँ निकै भाइरल हुनुभयो होला। त्यो आफ्नो ठाउँमा छ, भाइरल भन्ने शब्द मलाई त्यत्तिकै पनि राम्रो लाग्दैन, लोकप्रिय हुनुपर्छ, उहाँलाई गर्नुभयो होला। धेरै मैले हेर्दाखेरि खालि न्युक्लियस न्युक्लियस मात्रै देखिरहेको थियो क्या, तर न्युक्लियसको पछाडि छ नि लाखौँ मान्छेहरू उत्रिरहेको थियो, तर उनीहरूको लेखाजोखा छैन, एउटा न्युक्लियस मात्रै आएको छ। अब उहाँको कुरा उहाँलाई हुन दिनु।
निकोलस त पक्राउ परे बिचरा, हेर्नु न।
अब पक्राउ पर्यो भन्ने कुरा यस्तो हुन्छ क्या सर, अब मान्छेलाई फन्डा एउटा हुन्छ होइन, पक्राउ पर्छ नि, पक्राउ पर्ने ठुलो कुरा हो र, पक्राउ पर्छ नि, गाडाङ गुडुङ गरेपछि
ए अब जाँदा जाँदै तारा बराल जसले सन्दीप लामिछानेको केसमा बिचरा दिन रात नभनेर सन्दीपलाई रिहाई गर, सन्दीपलाई रिहाई गर भनेर कतिचोटि गिरफ्तार भइसक्नुभयो, के भन्नुहुन्छ तारा बरालजीलाई?
एकदम धन्यवाद तारा बराल दिदी, मभन्दा उहाँ दिदी नै हुनुहुन्छ। हरेक अभियान मैले उहाँको हेरिराखेको हुन्छु होइन, त्यसले गर्दाखेरि उहाँले देशको लागि राम्रो मान्छेहरूलाई बढी सपोर्ट गर्नुहुन्छ होइन, र यहाँको सपोर्टको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै कुराहरूलाई चाहिँ मिलाएर यहाँहरू पनि अगाडि बढ्नुपर्छ, किनभने यो देशले सन्दिप लामिछाने मात्रै खोजेको होइन, भोलि 50-60 जना बालेन पनि खोजिरहेको छ। यो अभियानमा पनि यहाँले अलिक देशव्यापी रूपमा चाहिँ चलाइदिनु होला। जो भ्रष्टाचारी छ तिनीहरूको जरैबाट उखाल्न सुरु गरौँ, मलाई लाग्छ।
तपाईँले भन्न खोज्नु भएको विप्लव, निकोलस, तारा बराल सबैलाई धन्यवाद, जो र स्वयं अजय श्रेष्ठ चारैजनाले नेतृत्व गरेर आज सन्दीप लामिछानेले न्याय पायो भनेर तपाईँले गर्व गर्नुभयो हो।
हजुर, अब यस्तो मैले उहाँले गर्नुभएको न्याय चाहिँ उहाँले एउटा सपोर्ट गर्नुभयो, न्यायालयले नै गर्ने हो नि त होइन, दबाब एउटा सपोर्ट गरेकोमा मैले न्यायालयले नै गर्ने हो, सपोर्ट गर्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई धन्यवाद। होइन, सपोर्ट गरेको भने न्याय त न्यायालयले गर्ने हो नि त।
भोलिको दिनमा यसै गरी अगाडि जानुपर्छ। र एउटा कुरा यहाँको मिडियामा चाहिँ के हुन्छ भने पार्टीको खोल ओढेर आएको मान्छेलाई चाहिँ म विश्वास गर्दिनँ। म चाहिँ एकदम स्वतन्त्र युवा हुँ, कुनै पार्टीको खोल ओढेको छैन। तर जसले पार्टीको खोल गर्छ त्यो ओढ्ने मान्छेकोमा चाहिँ स्वार्थ लुकेको हुन्छ क्या धेरै।
तपाईँ चारैजना त पार्टीको होइन नि, निकोलस पनि पार्टीका होइनन्, अजय श्रेष्ठ पनि पार्टीका होइनन्, विप्लव पनि होइनन्, तारा बराल पनि होइनन्।
उहाँ त अनि स्वतन्त्र पार्टीमा गएर पनि फेरि छोडेर पनि फेरि रवि लामिछानेसँग माफ माग्नु गएको भिडियो पनि देखेँ।
होइन, त्यो उहाँको व्यक्तिगत कुरा हो है। ल ल
त्यही भएर म चाहिँ यही कुरा मात्र भन्छु, स्वतन्त्र हुँ अझै चाहिँ है त, कुनै पार्टीको होइन है त।
एकदम ल ल धन्यवाद ल।